हेलो एन्ड नमस्ते everyone, welcome back to my RONIN Ronin सगुन भ्लगमा तपाईँहरूलाई स्वागत भन्दै आजको भ्लग स्टार्ट गर्न चाहन्छु। आजको दिन कसरी बित्यो भन्दाखेरि चाहिँ है, नर्मल आज चाहिँ पानी परेरै, हल्का पानी परेरै सकियो होइन। आज चाहिँ एउटा काम गरियो होइन, महसुस भन्ने एडिट भ्यायो हाम्रो किरण दाईको। प्लस आज भ्लग बनाउने खासै पाएको छैन। त्यही हो, अहिले चाहिँ बेलुकातिर हल्का यसो तपाईँहरूसँग चाहिँ होइन अपडेट चाहिँ भइराख्नु पऱ्यो नि होइन भनेर चाहिँ अहिले बेलुका चाहिँ हल्का टाइम निकालेर चाहिँ तपाईँहरूको लागि चाहिँ म भिडियो बनाउँदैछु है। अब 30 डे च्यालेन्ज पनि अब खासै हुन्छ नि मन लागेर गर्न पाएको छैन। जस्ट 1K को ठाउँमा 2K चाहिँ पुग्यो। सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यही रहेछ, अब हामी जस्तो नर्मल मान्छेले चाहिँ सुरुमा चाहिँ स्ट्रगल गर्न चाहिँ बबाल गाह्रो हुँदो रहेछ। त्यसैले चाहिँ मैले चाहिँ बुस्ट गरिदिएँ है। पैसाको पावर कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहै छ सबैजनालाई। बुस्ट चाहिँ गर्नैपर्छ सबैजनाले, किन भन्दाखेरि बुस्ट भनेको चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ होइन मान्छेसम्म त पुऱ्याउनु पऱ्यो। किन भन्दाखेरि चाहिँ होइन हामीसँग एउटा ठुलो जग्गा छ भनौँ न, ठुलो एकदमै ठुलो जग्गा छ। त्यो जग्गालाई चाहिँ होइन हामीले भनौँ न टन्नै मकैहरू, बालीहरू, नालीहरू सबै लायो भनौँ न होइन। तर त्यसलाई चाहिँ होइन अब त्यस खेतीपाती चाहिँ अब उब्जनी गरेर चाहिँ घरमा मात्रै राखेर त हुँदैन, बेच्नुपर्छ। त्यसलाई बेच्नलाई चाहिँ के गर्नुपर्छ, यदि तपाईँ पहिल्यैदेखि केही कुराहरू बेचिराख्नु भएको छ भने त्यो मान्छेको फेस भ्यालु भयो जसरी के त्यसलाई सामान अर्डर आउँछ। तर यति हुन्छ नि अब फर्स्ट टाइम अथवा धेरै प्रायः त्यसरी बेचिराख्नु भएको छैन भने चाहिँ तपाईँले बजारमा बेच्न जानु पऱ्यो, जुन कुरा देखाउनु पऱ्यो। तपाईँको सामान अथवा खानेकुरा राम्रो भयो मात्रै मान्छेले लिने हो नि त। बुस्ट पनि एउटा कुरा चाहिँ त्यसरी नै काम गर्दछ क्या। तपाईँले एउटा कन्टेन्ट बनायो, त्यो चिजलाई चाहिँ राम्रो अथवा नराम्रै भयो भने जस्तो बनायो भने त्यसलाई चाहिँ बजारमा लानु पऱ्यो नि त। अनि बल्ल त त्यो मान्छेहरूले चाहिँ एनालाइज गर्छ नि त, राम्रो नराम्रो भन्ने। त्यस्तै हो बुस्ट पनि। अब के भन्ने होइन, अब लाइफमा चाहिँ अब नेपालमा के गर्छु भनेर चाहिँ होइन एकदमै हुन्छ नि धेरै कुरासँग चाहिँ टुटेर चाहिँ यो ठाउँसम्म आइपुग्यो। तर हुन्छ नि अगाडि बढ्नलाई पनि सकेको छैन, अहिले पछाडि हट्नलाई पनि सकेको छैन के। सो होइन जतिजना मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद के। तपाईँहरूको साथ सपोर्टले गर्दा नै आज म नेपालमा छु होइन। त्यसैले चाहिँ होइन मलाई खुट्टा तान्नेहरूले तानिरहेको छु, तर म हारे चाहिँ मान्दैन होइन। किन भन्दाखेरि म यो हुन्छ नि जमिन अथवा पृथ्वीमा चाहिँ के गर्नलाई आएकै हुँ होइन। त्यही भएर चाहिँ मैले जस आफूले जानेको सकेको 100% चाहिँ दिन्छु। म अझै के कुरा सिक्नुपर्ने त्यो कुराहरू चाहिँ अपडेट हुने नै छु होइन। तपाईँहरूले माया देखाइराख्नु भएको छ, मेरो भिडियो चाहिँ पहिलाभन्दा अलिकति राम्रै भ्युज पनि गइरहेको छ, सब्सक्राइब त भइहाल्यो, thank you so much होइन। अनि त्यही हो। अनि रह्यो कामको, अब काम चाहिँ हामीले बिस्तारै अपडेट गराउँदैछु होइन। त काम गर्नलाई अलिकति टिम वर्क गर्ने छैन होइन। मैले चाहिँ के सोचेको भन्दाखेरि चाहिँ अलिकति मेरो टिमहरू छ, सबैजना मिलेर चाहिँ एउटा टिम बनाएर चाहिँ एउटा काम गरौँ होइन। भविष्यमा चाहिँ भोलि त्यो कुराले त युट्युबले चाहिँ अब हामीलाई हुन्छ नि एकदमै ठुलो प्लेटफर्म हो कि युट्युब भनेको चाहिँ। त जसले बुझ्नुभएको छ त्यो बबाल हो, उहाँ 5 लाख 6 लाख खाइराख्नु भएको छ, त्यो not a joke, साँच्चीकै हो यो युट्युबबाट 5-6 लाख निकाल्ने भने। तर मेहनत गर्नु पऱ्यो है। भनेको कस्तो छ भन्दाखेरि तपाईँ कुनै पनि मान्छेको जब गर्न जानुहोस्, गाली टाइममा पुग्नुपर्ने, त्यसमा सफा सुग्घर भएर जानुपर्ने, अनि एकदम हुन्छ नि क्वालिफिकेसनलाई मात्रै छान्नुहुन्छ त्यहाँ। तर युट्युब यस्तो प्लेटफर्म हो कि तपाईँ भनौँ न केही कुरामा योग्य छैन त्यही पनि ओके काम गर, अनि भनौँ न पढालेखा छैन त्यही पनि ओके, एउटा सिप हुन्छ नि, सिप सिकाएर पनि खान सकिन्छ युट्युबमा। तपाईँसँग हुन्छ नि अब पैसा छैन, सानै मोबाइलबाट खिचेर भए पनि त्यहाँ पनि अप्सन छ। युट्युबले कन्टेन्ट बनाऊ, एनी how content बनाऊ, पैसा खाऊ, कति पढेको कति लेखेको कति अग्लो होचो कालो गोरो जान्ने नजान्ने के पनि हेर्दैन, सिर्फ एउटा ट्यालेन्ट हुनु पऱ्यो, तपाईँसँग ट्यालेन्ट चाहिँ हुनु पऱ्यो एउटा केही कुरामा चाहिँ होइन। कि हँसाउने हुनसक्छ, डान्स हुनसक्छ, केही कुरा सिकाउने हुनसक्छ, मोटिभेसन हुनसक्छ, प्लस तपाईँ एक्टर हुनसक्छ, डान्सर हुनसक्छ, इच एभ्रिथिङ प्लेटफर्म छ कि युट्युबमा चाहिँ। सिर्फ गर, खाऊ। लाउरेको भन्दा पनि अहिले त लाउरेहरूको पनि पिमसिम एकैचोटि दिएर चाहिँ सकिन्छ अरे। यो युट्युब भनेको छ नि, हजारौँ, जबसम्म पृथ्वीमा सबै कुरा रहन्छ नि त्यहाँसम्म छ के युट्युब चाहिँ। त्यहाँसम्म तपाईँको आज हालेको भिडियोले पनि वर्षौँ दिनौँ हुन्छ नि, जबसम्म पृथ्वीमा युट्युब रहन्छ नि, मान्छे रहन्छ, बस्ती रहन्छ नि, तबसम्म हो क्या। त्यहाँसम्म तपाईँको युट्युबले चाहिँ पैसा दिइरहेको हुन्छ क्या। भनेको युट्युबको इन्कम भनेको एक एक रुपियाँ गरेर चाहिँ होइन, डलर के एक एक रुपियाँ गरेर चाहिँ लाखौँ रुपियाँ जम्मा हुन्छ। अनि प्लस आजको भिडियोले पनि सयौँ वर्षसम्म पनि पैसा दिन्छ क्या, त्यो डेट सकिने भन्ने कुरा हुँदैन, पिनसिम जसरी दिन्छ। सो तपाईँहरू जतिजना युट्युबमा आउनु चाहनु भएको छ उहाँलाई त यो प्लेटफर्म छँदैछ। प्लस अहिले भ्लगरहरूलाई पनि आफ्नो डेली लाइफ पनि देखाउन पाउने, आफ्नो डिप्रेस पनि पोख्न पाउने, आफ्नो जानेको कुरा पनि भन्न पाउने यति धेरै कुराहरू छ के। केही कुरा जानेछ भने त्यो सिकाउन पनि पाउनु पर्ने, कुकिङ, अझै के के अरे त्यो मुबाङ होइन, धेरै is every platform छ कि। त्यो तपाईँमा के छ क्यापेबिलिटी होइन, त्यही अनुसार काम गर्ने हो। प्लस होइन अब हाम्रो चाहिँ अब त्यही म्युजिक भिडियोको क्षेत्रतिर परिहाल्यो, त्यही भएर चाहिँ अब काम गरिरहेको छु। तर टिम वर्क भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसैले मैले चाहिँ होइन मसँग नभएको टिम नभएको हुनाले चाहिँ अहिले चाहिँ भ्लगतिर जोड गरेको, किन भन्दाखेरि चाहिँ भोलि बुढो कालमा पनि त्यो भिडियोले काम लगाउने भयो। प्लस हजुर दाइ, ल दाइ ल, बुढेसकालमा पनि त्यो कुराले काम गर्ने भयो। प्लस हुन्छ नि भोलिको दिनमा चाहिँ म अहिले यो हुन्छ नि अहिले एज 24को बेलामा चाहिँ मैले के के गरेँ भने चाहिँ भोलि भ्लगमा हेर्न पाउँछु नि होइन। त्यो भनेको बबाल मजा आउँछ कि हामी सानोको फोटोहरू अहिले पाउँदाखेरि त कति मेमोरेबल भएर चाहिँ हो म यस्तो थियो रहेछ, म यस्तो थिएँ रहेछ। अझै भिडियो हेर्न पाउँदाखेरि त कति बेटर होला के, तपाईँहरूले सोच्नुहोस्। त्यही भएर चाहिँ भ्लग छ भने अबसँग सानो टिकटिक मोबाइल छ भने चाहिँ हुँदैन होइन। त्योभन्दा अलिकति राम्रो एन्ड्रोइड अथवा आइफोन जेसुकै होस् के, काम गर्न सुरु गर्नुहोस् के। मसँग यो छ छैन भनेर दोष नलाउनुहोस्, जे छ त्यसैबाट सुरु गर्नुहोस्, तपाईँ एक दिन सक्सेस हुन्छ। सो गाइज होइन, यस्तै यस्तै कुराहरू चाहिँ लिएर आएको छु मैले आज चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन मेरो कुराहरू चाहिँ। प्लस अहिले एउटा कुरा पनि गर्न मन लाग्यो के, मैले यो क्षेत्रमा साथ सपोर्ट भनेको यति पनि पाएन, फ्यामिलीबाट, आफन्तबाट, आफूलाई बुझ्ने मान्छेबाट सबै टाढा भयो। त्यही पनि म हार्ने मान्नेवाला त छैन। मैले नै सोचेको थिएँ कि मलाई बुझ्ने मान्छे होस्, जसले मैले भ्लग बनाएको चिजहरू, मैले बनाएको भिडियोहरू सेयर गरिदियोस्, माया गरिदियोस्। इभन मेरो घरको मान्छेले त छोडिदिनु, आफूलाई बुझ्ने, आफूलाई हुन्छ नि चाहने मान्छेहरूले पनि बुझेन कि। प्लस अब बाउआमाको त कुरा नगरौँ, बिचरा बाउले पनि मलाई बुझेन होइन। मलाई यति मात्रै बाउले मलाई आश हुन्छ नि अब छोरा गर एक दिन भइहाल्छ नि भनेर यति मात्रै भनिदिएको भए आज म कहाँ पुग्थेँ कि। सबैभन्दा ठुलो भनेको फ्यामिली हो, फ्यामिलीले नै सपोर्ट भएको छैन। प्लस अब आफन्तजनहरू अब त कुरै नगरौँ होइन, हामी माथि भएको चाहनै हुन्न उहाँहरूले। सिर्फ उहाँहरूले त पैसा मात्रै बुझ्नु भएको छ, भोलिको नाम भनेको त त्यो नामको बारेमा त कसैले नै सोच्नु भएको छैन। भोलि भनौँ न एउटा अहिलेको लागि चाहिँ इक्जाम्पलको लागि भोलि भनौँ न म टक्क होइन एउटा एसेक्टा कारबाट चाहिँ होइन मेरो 5-6 वटा बडीगार्ड अनि छाता भराएर टक्क म निस्कियो भने त्यतिखेर नामले कति काम गर्छ। हो अटोग्राफ अटोग्राफ भने त्यो नहोला होला आफ्नो ठाउँमा छ होइन। भोलि त्यो भयो भने चाहिँ होइन त्यतिखेर चाहिँ म भन्छु कि बल्ल मेरो मनमा धेरै पीडाहरू, मेरो मनमा धेरै कुराहरू छ होइन गाइज। एक दिन म त्यो कुरा चाहिँ एक्सपोर्ट गर्नेछु होइन, जुन दिन म सक्सेस हुन्छु होइन। यदि मेरो हृदयमा भएको सासले नै छोड्यो भने चाहिँ म भन्दिनँ, नत्र अब यो बाध्यता परिस्थितिले नै अर्को बनायो भने त भन्दिनँ, नत्र मैले सकेसम्म 100% यही क्षेत्रमा दिन्छु होइन। बबाल फिल्मै बनाउने हो, बबाल एक्टिङै गर्ने हो, बबाल भिडियोग्राफी नै गर्ने हो, बबाल एडिट गर्ने नै हो, बबाल भ्लग बनाउने नै होइन, यही क्षेत्रमा काम गर्ने हो। इतिहास रहोस् न, सकुन तामाङले यो गरेको थियो है, यसरी भिडियो बनाएको थिएँ है, डिरेक्सन आफै, एडिट आफै, कलर आफै, कन्सेप्ट आफै, स्टोरी आफै, त्यसपछि हुन्छ नि प्लान मेकिङ आफ्नै, पोस्टर डिजाइन, इच एभ्रिथिङ म आफै गर्छु के, किन भन्दाखेरि मलाई चाहिएको छ नि त, मेरो काम हो नि त भनेर चाहिँ मैले त्यसरी लागि परेको छु। मलाई साथ सपोर्ट दिने कोही पनि छैन साथीभाइहरू होइन। त्यही भएर चाहिँ हाम्रो टिममा एउटा दुईजना हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ नभनिहालौँ, किन भन्दाखेरि उहाँहरू चाहिँ मेरो हृदयमा छ होइन। एक दिन बिस्तारै काम भएपछि भन्छु। प्लस अब यस्तै हो, आफ्नो भन्नेहरूले पनि छोडेर जानुभयो उहाँहरूले। सायद अब मेरो कामहरू चित्त बुझिनु होला, मेरो व्यवहारहरू चित्त बुझिनु होला। आजको दिनमा म यो अवस्थामा छु भनेपछि उसले साथ सपोर्ट दिने हो नि त होइन, छोडेर जाने होइन। मन दुख्छ, पीडा सबैको हुन्छ, त्यो कुराहरू सबै नभनिराखौँ होइन। एक दिन महसुस होला, एक दिन भोलिको दिनमा म सक्सेस भयो भने सबैलाई म जवाब दिने नै छु। अनि त्यही हो, बुझिदिनु त कोही पनि छैन, स्ट्रगल एक्लै गर्ने हो। भोलि रमाउँदाखेरि चाहिँ कति धेरै मान्छे हुन्छ, तर स्ट्रगलमा चाहिँ आफू एक्लै मर्ने हो। गाइज यस्तै हो। जतिजनाले मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूलाई thank you so much होइन। यस्तै हो जिन्दगी, हरेस खानुहुन्न, केही कुरामा फेल भयो भने त्यो कुराबाट सिक्नुपर्छ। मैले चाहिँ आजसम्म चाहिँ मैले भिडियो एडिटिङहरू खासै सिकेको पनि छैन, फोटोग्राफीहरू यस्तो खासै सिकेको पनि छैन, पैसा पनि छैन मसँग सिक्न जानलाई होइन। तर मैले चाहिँ युट्युब मेन गुरु चाहिँ मेरो युट्युब हो है। युट्युबले चाहिँ धेरै कुराहरू सिकायो। जे कुरा जान्दैन म how to, त्यो जे कुरा जाने छैन त्यही कुरा लेख्छु, त्यसरी चाहिँ मैले सिक्दै आएको हो। सो गाइज, केही कुरा सुरु गर्नु छ भने आफूबाट सुरु गर्ने हो। सुरुवात गरिसकेपछि सबै सुरु हुन्छ। बिचमा हामीले पोडकास्ट पनि सुरु गरेको थियो, त्यो सुरुवात राखेर सुरुवातै भएन, किन भन्दाखेरि टिम छैन नि त हामीसँग, एक्लैले नहुँदो रहेछ। गर्न चाहिँ खोजेको हो, त्यही भएर चाहिँ म भ्लगलाई अहिले जोड दिइरहेको छु, किन भन्दाखेरि भ्लग हो मेरो सबभन्दा ठुलो भनेको। सो गाइज, यति भन्दै आजको मेरो दुई चार शब्द चाहिँ हेरिराख्न चाहन्छु। दुई चार भन्दा भन्दा हजार शब्द भएर रहेछ होइन। जतिजनाले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you so much होइन। तपाईँहरूले सधैँ माया देखिराख्नुहोस्, म सधैँ राम्रो कन्टेन्टहरू लिएर आउनेछु, मैले जानेको कुराहरू सिकाउनु हुन्छु। मैले कहिले हँसाएर कहिले रुवाएर तपाईँहरूलाई म हुन्छ नि फिल गराउने नै छु होइन, केही जानेको कुराहरू पनि सिकाउने छु। अनि त्यही भन्दै आजको दिनलाई सबैजनालाई गुड नाइट भन्दै बाई बाई अन्त्य गर्न चाहन्छु। Thank you so much.